Hello guys, this is me Lady Realtor Lalita Rai.
आज चाहिँ हामीले हैन हेड अफिसमा चाहिँ वास्तुको ट्रेनिङ एउटा सेसनै थियो। हाम्रो यो सेसन चाहिँ हाम्रो महेन्द्र सरले चाहिँ दिनुभएको थियो हैन। अनि यहाँ चाहिँ हाम्रो सबै जति पनि अब हेड अफिसमा भनौँ न सबैजना जति पनि इन अफिस स्टाफ हुनुहुन्छ र हाम्रो रियल्टर भनौँ न फिल्डमा काम गर्नेहरू जति पनि हुनुहुन्छ सबैजनालाई चाहिँ इन्भाइट गर्नुभएको थियो, यो क्लास चाहिँ एटेन्ड गर्नुपर्छ भनेर। सो हामी सबैजना एटेन्ड भयौँ यहाँ है। एन्ड यो वास्तु भन्ने कुरा त एकदम इम्पोर्टेन्ट हुन्छ नि त। अब हामीले त भनौँ न क्लाइन्टहरूलाई बताउनु पर्ने हुन्छ, क्लाइन्टहरूको लागि एकदम इम्पोर्टेन्ट पार्ट हो एउटा वास्तु भन्ने कुरा होइन। यो I think हजुरहरू सबैलाई थाहा छ, वास्तु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। यसले चाहिँ एउटा भनौँ न मानिसहरूको एउटा ग्रोथ, पोजिटिभिटी, एउटा गुड भाइब होइन, यसले चाहिँ क्रिएट गर्छ।
Hello sir.
रमाइलो भयो, हामीले चाहिँ नयाँ कुरा सिक्ने अवसर पाइयो।
हजुर
अब यो वास्तु भन्ने मानव जीवनमा अत्यन्तै आवश्यक कुरा हो र यो लालपूर्जा नेपालले यो वास्तु सम्बन्धी क्लास सञ्चालन गरेको थियो।
हजुर हजुर
हामी सबै चाहिँ रियल्टरहरूलाई यो एकदमै उपयुक्त क्लास हो र यस्ता क्लासहरूले हाम्रो जीवनमा चाहिँ धेरै किसिमका सकारात्मक परिवर्तनहरू ल्याउँछन् र यो चाहिँ घर घडेरी किन्ने, घर बनाउने कुरा भनेको चाहिँ जीवनभरिको लगानी गर्ने कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि यो वास्तु चाहिँ मिलाएर गर्नु भनेको हाम्रो जीवनको चाहिँ सफलता पनि हो भन्छु म। र यो क्लासले हामीलाई चाहिँ धेरै मोटिभेट गरेको छ र हाम्रो जीवनमा पनि अत्यन्तै व्यवहारिक जीवनमा पनि अत्यन्तै आवश्यक कुरा मैले ठानेको छु। Thank you Lal Purja Nepal.
Hello guys, ल सबैजना bye bye, see you, bye bye, Vastu class bye bye.
वास्तु वास्तविक रूपमा जान्नुपर्छ है।
आज चाहिँ हामी हेड अफिसमा चाहिँ ट्रेनिङ थियो एन्ड ट्रेनिङ एटेन्ड गरिवरी सकेर मिटिङ सकेर हेड अफिसबाट चाहिँ मिटिङ सकेर अब अहिले चाहिँ यहाँ सेलर मिटिङ छ, एउटा सेलर मिटिङको लागि आइरहेको छु गोदावरी टौखेलमा। अब हेरौँ, let's see, client आउनै बाँकी छ, मैले चाहिँ वेट गरिरहेको छु उहाँलाई होइन। Let's see, हेरौँ है। गोदावरी चाहिँ फेरि मलाई एकदम रमाइलो लाग्छ है बाई the way, यो एरिया चाहिँ है गोदावरी चाहिँ यत्तिकै राइड गर्दा पनि रमाइलो लाग्छ। तर आज घाम छ अलिक अल्छी अल्छी लाग्ने रहेछ कि यस्तो घाम हुँदाखेरि चाहिँ होइन। एनिवे यो एरिया चाहिँ एकदम पोजिटिभ भाइब, गुड इनर्जी, एकदम रमाइलो लाग्छ। अहिले चाहिँ म क्लाइन्टलाई वेट गरिरहेको छु, हेरौँ let's see कतिखेर आइपुग्नुहुन्छ होइन। फर फ्यु मिनट भन्नुभएको छ and I'm waiting him, let's see कतिखेर आउनुहुन्छ है त गाइस। ल के गरेर वेट गर्ने भन्दाखेरि चाहिँ यही हो, अभियसली अलवेज एभ्री टाइम म यही भनिरहन्छु, video click the video, fun गर्नु पऱ्यो, enjoy your work with fun भनेपछि भिडियो अटोमेटिकल्ली। हाम्रो गोदावरी जाने पार्क चाहिँ यताबाट पऱ्यो होइन, ठ्याक्क लगाएर। अनि यस बाटो ठुलो छ, रमाइलो छ है, कुल लाग्छ, अझ राइड गर्नुपर्दा रमाइलो लाग्छ, हावा मजाको आउँछ नि त यो बाटो। सातो बाटो जाने बाटो चाहिँ यो बाटो पर्यो एन्ड गोदावरी पार्क जाने बाटो चाहिँ यता पर्यो है। यतिकै कुल छ, डाँडा काँडा पहाडहरू देख्दाखेरि कति रमाइलो होइन। आजको वेदर चाहिँ एकदम कुल हो, कुल त के भन्ने, यस्तो सनी छ होइन, एन्ड डे चाहिँ एकदम राम्रो छ, तर त्यही हो घाम लाग्दा अल्छी लाग्छ मलाई नि गाइज। यो ललितपुरको एकदम राम्रो लाग्ने ठाउँ भनेको चाहिँ गोदावरी पार्क एरिया है, यतातिर एकदमै रमाइलो लाग्छ। ललितपुर एरियामा धेरै छ ठाउँहरू, त्यसमा पनि गोदावरी चाहिँ एकदम बेस्ट लाग्छ। किन भन्दाखेरि यहाँको त्यही हो, हावा राम्रो छ, पानी पनि राम्रो छ, कुल छ। गर्मी महिनामा यो एरिया भिजिट गऱ्यो भने कुलकुलै हुन्छ होइन। आज चर्को घाम लागिरहेछ, तर यो बाटो हिँड्दाखेरि चाहिँ कस्तो शीतल आनन्द हुन्छ क्या, जति नै चर्को घाम लागे पनि। So that's why Godavari is the best place in Lalitpur.
अब गोदावरीको मिटिङ सकिसकेपछि चाहिँ मेरो यता ललितपुरमा फेरि एउटा मिटिङ थियो होइन। त्यहाँ मैले एकजना क्लाइन्टलाई भेट्नुपर्ने थियो। एन्ड यहाँ आउँदा आउँदै चाहिँ मैले हाम्रो ताल्चीखेलको रिङ रोडमा के देखेँ, यो फ्लावर फुल है, पर्पल कलरको, कति राम्रो होइन, यस्तो राम्रो। सबैजना I think म मात्र होइन, जो कोही पनि फेसिनेटेड हुन्छ यहाँ, र जो पनि अलिकति रेस्ट गरेर एकछिन फोटोसोटो खिच्ने, भिडियो सिडियो गर्ने जसले पनि गर्छ होला। र मैले पनि देखेँ होइन, एउटा भिडियो गरिहालौँ, फोटो खिचिहालौँ भनेर चाहिँ मैले पनि यहाँ रोकेँ एन्ड एकछिन हेरेँ है। अनि एउटा के देखेँ भन्दाखेरि यहाँ फोटोग्राफरहरू चाहिँ कति धेरै हुनुहुँदो रहेछ क्या। I was हुन्छ नि क्वाइट सरप्राइज है। एन्ड मान्छेहरूले फोटोहरू पनि टन्नै हुन्छ नि फोटोग्राफरहरूबाट खिचिरहनु भएको थियो एन्ड जस्ट रमाइलो।
ओहो हो हो है, यो कलर बबालै देखाएको छ नि त हौ, कलर बबाल छ। वा
दामी देखाइदियो है, दामी।